मेरो नाम रोजिना तिवारी हो। म अहिले डिम्याट आस्बा डिपार्टमेन्टको हेडको रूपमा काम गरिरहेको छु सिटिजन ब्याङ्क। हाम्रोमा चाहिँ माई आस्बा भन्ने हामीले नयाँ इन्ट्रोड्युस गरेको छौँ मोबाइल ब्याङ्किङमा। अनि मोबाइल ब्याङ्किङबाट नै आइपिओहरू भर्न मिल्ने भएको भएर मेरो सेयरमा गएर युजर पासवर्डहरू पनि चाहिएन, डाइरेक्ट मोबाइल ब्याङ्किङकै युजर पासवर्डले नै गर्दा नै अब अकाउन्ट खोल्न मिल्यो नि त। हो, त्यही भएर एकदम सजिलो छ। अनि रियल टाइममा नै त्यसको एप्लिकेसनको स्टेटस देखिन्छ। त्यही भएर हाम्रो ब्याङ्कमा चाहिँ अरूमा भन्दा अलिकति प्लस पोइन्ट छ। आइपिओहरू आउँदाखेरि भर्नको लागि हाम्रो डिफ्रेन्ट ब्रान्चेसहरू जति 200वटा ब्रान्च छ, त्यहाँबाट पनि सेयर एप्लिकेसन दिन मिल्यो यदि आफै आउनुहुन्छ भने। नभए अब हाम्रोमा डिम्याट पनि खोलिन्छ, सेभिङ अकाउन्ट, मेरो सेयर सबै यहीँबाट खोलेर अप्लाई गर्न पनि फेरि अरू ठाउँ जान परेन। अनि मैले अघि भनेको जस्तै माई आस्बा जुन फिचर छ हाम्रो मोबाइल ब्याङ्किङमा, त्यहाँबाट चाहिँ डाइरेक्ट नै आइपिओ भर्न पनि मिल्यो। अनि त्यसपछि रिजल्ट पनि के हो भनेर हेर्न मिल्यो। अनि त्यसपछि भेरिफाई भएको छ कि छैन, रिजेक्ट भएको छ कि भेरिफाई भएको छ हेरेर, प्लस अनि त्यसपछि अलटमेन्ट भइसकेपछि अलटमेन्ट भएको छ कि छैन भनेर पनि त्यहीँबाट नै हेर्न सक्यो। त्यही भएर एकदम सजिलो भएको छ। यो चाहिँ अब मोबाइल ब्याङ्किङ लगइन गरेपछि त्यहाँनिर एउटा माई आस्बा भन्ने आइकन हुन्छ। अनि त्यसमा क्लिक गर्नुभयो भने चाहिँ फर्स्ट टाइम युजर हो भने चाहिँ एउटा डिम्याट नम्बर राख्नुपर्छ। डिम्याट नम्बर राखेपछि चाहिँ अनि लिङ्क गर्न मिल्छ। अनि अब त्यो लिङ्क गर्दाखेरि अलरेडी सिआरएन नम्बर छ भने चाहिँ त्यसैमा लिङ्क हुन्छ। प्लस यदि नयाँ सिआरएन नम्बरै लिनु भएको छैन भने पनि ब्याङ्क जानु परेन, डाइरेक्ट त्यसमा आफ्नो डिम्याट नम्बर राख्यो भने सिआरएन नम्बर पनि अपियर हुन्छ। अनि त्यहीँबाट नै आइपिओ नेक्स्ट टाइमदेखि चाहिँ त्यहीँबाट डाइरेक्टली आइपिओ भर्न मिल्छ। अनि त्यसमा चाहिँ तपाईँले सिआरएन नम्बर याद गर्न परेन, मेरो सेयरको पिन याद गर्नु परेन र पासवर्ड याद गर्नु परेन। मोबाइल ब्याङ्किङ मात्र लगइन गरेर तपाईँले सबै एकै ठाउँबाट गर्न सक्नुभयो। कस्टमरहरूलाई एकदम सजिलो नै भएको छ भनेर नै भनिराख्नु भएको छ। किनभने अब आइपिओ भर्दाखेरि सिआरएन नम्बर याद गरिराख्नु पर्ने पनि एउटा झन्झटै हो। कहिले कहिले के बिर्सिन्छ, कहिले के बिर्सिन्छ। अनि त्यही भएर अब सिआरएन नम्बर नै नभइकन अलरेडी लिङ्क भइसकेको सिआरएनबाट आइपिओ भर्न पाउँदा चाहिँ कस्टमरहरू खुसी नै हुनुहुन्छ। हाम्रो ब्याङ्कमा चाहिँ अब डिम्याट, आइपिओ सबै एकै ठाउँमा गर्न मिल्यो होइन। सेभिङ अकाउन्ट पनि यहीँबाट खोल्न मिल्यो, डिम्याट अकाउन्ट पनि हाम्रोमै खोल्न मिल्यो, मेरो सेयर पनि यहीँ खोल्न मिल्यो। प्लस अब सिआरएन नम्बर लिनु भएको छैन भने घर बसी बसी पनि लिन सक्नुहुन्छ, कस्टमर आफै आउनै परेन सिआरएन नम्बर लिन चाहिँ। अनि प्लस अब हाम्रो ब्याङ्कको सब्सिडियरी सिटिजन्स ब्रोकर हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ अब टिएमएस अकाउन्ट खोल्नलाई पनि हाम्रो ब्रान्चहरूबाट एप्लिकेसन कलेक्ट गरेर हामीले पठाइदिन्छौँ। त्यही भएर हाम्रो ब्याङ्क चाहिँ अब एउटा यहाँ आउनु भएपछि तपाईँसँग प्राइमेरी डिम्याट सेयरसँग रिलेटेड चाहिँ सबै काम एकै ठाउँबाट हुन्छ। पहिला अब आइपिओ भर्दा लास्ट डे भइसक्छ, तर सिआरएन नम्बर लिएको छैन भने फेरि ब्रान्च जानु पऱ्यो, अनि एप्लिकेसन लिएर भर्नु, एप्लिकेसन दिनु पऱ्यो। त्यसपछि अब ब्याङ्कको स्टाफले कतिखेर गर्छ त्यो अनुसारले बल्ल भर्न पाउनुहुन्थ्यो। अब अहिले चाहिँ घरमै बसेर पनि सिआरएन अप्लाई गर्न पाउनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ कस्टमरलाई जस धेरै यताउता गरिराख्नु परेन, घरबाट नै सबै सर्वसुलभमा उहाँले फेसिलिटी पाउनुभयो।